हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
केन्द्रीय सदस्यको 1100 मतगणनामा शशाङ्क कोइरालाको अग्रता कायमै, कसको कति मत सम्पूर्ण जानकारी। प्रदेश 2 मा सर्वसम्मत नेतृत्व चयन गर्ने बारे देउबा नीतिबीच छलफल। तथा प्रधानमन्त्री शेरबहादुर देउबाले डाकेको सर्वदलीय बैठकमा नेकपा एमाले उपस्थिति नहुने घोषणा। सर्वदलीय बैठक बस्नु अघि सत्ता गठबन्धनबीच छलफल हुँदै। American Millennium Challenge Corporation MCC संसदबाट पारित गर्न सरकारलाई 3 अड्चन। यदि एमसीसी पारित भएमा सत्ता गठबन्धन टुट्ने संकेत। एकाएक नेपाली काङ्ग्रेसको महामन्त्रीमा भर्खरै निर्वाचित भएका गगन कुमार थापा लगायत युवा नेताहरू समेत एमसीसीको पक्षमा। देशैभरि हैला खैला युवा नेताले नै गर्न थाले एमसीसीको सपोर्ट। साझापक्ष सभामुख अग्निप्रसाद सापकोटा एक्कासी आक्रोश। एमसीसी पास गर्छु भनेर कसैले पनि सपना नदेखे हुन्छ, म एमसीसी पास गर्न कुनै हालतमा दिने छैन। र पार्टीको आन्तरिक प्रतिस्पर्धामा आफूले हस्तक्षेप गरेको आरोप लागेपछि एकाएक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे यस्तो खण्डन। माओवादीमा खैला बैला, एमाले ओलीको एक मनातवाद र माओवादी केन्द्र प्रचण्डको निरीह सुरक्षा दल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेपालमा पछिल्लो समयमा एमसीसीको चर्चा चलिरहेको छ। यसै छलफललाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि नै सर्वदलीय बैठक डाकेका छन्। के एमसीसी नेपालमा पारित होला त? नेपाललाई रण मैदान बनाउन खोजेको भन्दै विभिन्न ठाउँमा विरोध प्रदर्शन त भएको छ, तर पनि काङ्ग्रेसबाट नवनिर्वाचित युवा नेताहरू पनि एमसीसीको पक्षमा छन्। तपाईको मनमा लागेका कुराहरू अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका विभिन्न तहमा सम्मेलन अन्तर्गत नेतृत्व चयनमा आफूले हस्तक्षेप गरेको भन्ने आरोप लागेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खण्डन गरेका छन्। केही सञ्चार माध्यमले माओवादी केन्द्रको आन्तरिक प्रतिस्पर्धामा प्रचण्डले हस्तक्षेप गरेको भनेर टिप्पणी गर्न थालेपछि प्रचण्डको सचिवालयले शनिबार बिहान विज्ञप्ति जारी गरी त्यो कुरा झुटो भएको बताएको हो। हाम्रो पार्टी पद्धतिलाई बुझेर वा नबुझेर कतिपय पक्षबाट नेतृत्वले हस्तक्षेप गरेको भन्ने टिप्पणी सार्वजनिक गरेका छन्। यो एकदमै गलत कुरा हो, विज्ञप्तिमा भनिएको छ। यसमा पार्टी नेतृत्वले कुनै पनि हस्तक्षेप नगरेको र नगरिने बेहोरा पनि अवगत गराउँदछौँ। सदस्यता नवीकरणबाट सुरु गरेको पार्टी सुदृढीकरणको अभियान सेल, टोल, ओडा, स्थानीय तह हुँदै प्रदेश सम्मेलन सम्पन्न गरी अहिले राष्ट्रिय सम्मेलनको नजिक पुगेको जानकारी माओवादी केन्द्रले जनाएको छ। यस क्रममा विचार, सिद्धान्त र नीतिमा होइन, नेतृत्व मात्र केन्द्रित भएर सम्मेलन वा महाधिवेशन गर्ने बुर्जुवा परिपाटीबाट माथि उठाई उल्लेखित विषयमा छलफल बहस मार्फत सही विचार र राजनीतिक दिशा अनुसार त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व निर्माण गर्ने पद्धति अनुसरण गर्दै आएको दावी माओवादी केन्द्रले गरेको छ। दर्शकबिन त्यसगरी उता भने नेकपा एमालेका नेता भीम रावलले आफूलाई नसोधी केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएकोमा आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूलाई सोध्दै नसोधी कुनै पदको टीका लगाइदिनु आपत्तिजनक भएको बताएका हुन्। नेकपा एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग पराजित भएका रावलले यसअघि कुनै कमिटीमा नबस्ने घोषणा गरेका थिए। उनले ट्विटरमा लेखेका छन्, मलाई नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाइएको समाचार सुन्नमा आएको छ। यो सत्य हो भने मलाई सोध्दै नसोधै कुनै पदको टीका लगाइदिनु आपत्तिजनक छ, खेदजनक छ। यस्तो टिके प्रणाली जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुन्छ, उनले भनेका छन्। अध्यक्षको उम्मेद्वार भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा भीम रावलले रुचि नदेखाएपछि उनलाई सल्लाहकारमा राखेको एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिएका थिए।
थप जिम्मेवारीका लागि अध्यक्ष केपी शर्मा ओली र भीम रावलको परामर्श बमोजिम हुने पोखरेलको भनाइ थियो। पार्टीको गत मङ्सिर 25 र 26 गतेको केन्द्रीय कमिटिको दोस्रो बैठकले सल्लाहकार परिषदको सल्लाहकारमा अमृत कुमार बोहरालाई चयन गरेको थियो। तर यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नजाने भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई बोलाएकोले आफूहरू सहभागी नहुने नेकपा एमालेका नेताहरूले बताएका छन्। संघीय संसदमा जारी अवरोध र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताबारे छलफल गर्नका लागि प्रधानमन्त्री देउवाले आइतबार अपराह्न 4 बजे सर्वदलीय बैठक आह्वान गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीले मान्यता नदिएका दलहरू उपस्थिति हुने बैठकमा सहभागी नहुने बताएका छन्। सर्वदलीय बैठकमा को को उपस्थित हुन्छन् भन्ने कुराले हामी उपस्थित हुने र नहुने भन्ने भर पर्छ। पोखरेलले भने, हामीले रिकन्जाइन मान्यता नदिएका नगरेकाहरूलाई बोलाइए त हामी कसरी उपस्थित हुने? संसद अवरोध र एमसीसी बारे सरकारको नेतृत्व गरिरहेको दल काङ्ग्रेससँग छलफल हुन सक्ने पोखरेलले भनाइ छ। उनले भने, संसदको अवरोध र एमसीसी बारे काङ्ग्रेससँग छलफल हुन सक्छ, तर हामीले मान्यता नदिएका दलहरू छलफलमा हुनु हुँदैन। संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले पनि सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने भनेका सबै दललाई बोलाए एमाले सहभागी नहुने बताएका छन्। प्रतिनिधि सभाको आगामी बैठक पुस 6 गते मंगलबारका लागि आह्वान गरिएको छ। उक्त दिनको बैठकमा एमसीसी सम्झौतालाई अगाडि बढाउने सरकारको तयारी रहेको छ। अर्कोतिर नेकपा एमाले संसदमा अवरोध जारी राखेको छ। आफूबाट विभाजित भएर नेकपा एस गठन गरेका माधव कुमार नेपाल लगायत 14 सांसदलाई कारवाही गर्नुपर्ने माग राख्दै एमाले विरोध गरिरहेको हो। उनीहरूलाई संसद पदबाट मुक्त गर्नुपर्ने नेकपा एमालेको माग छ। नेकपा एस भने देउवा नेतृत्वको सत्तारूढ गठबन्धनमा सहभागी छन्। नेकपा एमाले प्रधानमन्त्री देउवाले बोलाएका यसअघिका सर्वदलीय बैठकमा सहभागी भएको थिएन। दर्शकबिन, त्यसैगरी नेकपा एमाले विभाजित भएपछि एकपछि अर्को गर्दै शक्ति गुमाइरहेको छ। माधव कुमार नेपालले एमाले छाडी नेकपा एकीकृत समाजवादी गठन गरेपछि नेकपा एमाले निरन्तर शक्ति गुमाइरहेको हो। एमाले नफुट्दै भएको विवादले उसले राष्ट्रिय सभाको उपनिर्वाचनमा धक्का खाएको थियो। त्यसपछि अध्यक्ष केपी शर्मा ओली सरकारबाट हट्ने परिस्थिति बन्यो। अहिले फेरि नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचनमा सिट गुमाउने अवस्था बनेको छ। 12 माघमा राष्ट्रिय सभाको रिक्त 19 सिटमा मतदान हुँदैछ। मतभारका हिसाबले राष्ट्रिय सभामा सदस्य चयन हुनेछन्। मतभार हेर्दा नेकपा एमाले यसअघि जितेको मध्ये 5 सिट जति गुमाउने देखिएको छ। राष्ट्रिय सभाका 20 सांसदले 4 वर्षे कार्यकाल 20 फागुनमा पुरा हुँदैछ भने त्यसअघि नै एक मनोनीत बाहेक 19 सांसदका लागि निर्वाचन आयोगले निर्वाचन गर्ने भएको छ। नेकपा एमाले अब सत्ता गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धनको चुनौती सामना गर्नुपर्ने भएको छ। गठबन्धन गुमेकमा एमाले कम्तीमा 5 सिट गुमाउनेछ। 4 वर्षे कार्यकाल पूरा गर्न लागेकोमा एमालेका 8, माओवादीका 4, नेकपा एसका 4, काङ्ग्रेसका 3 र मनोनित 1 रहेका छन्। प्रदेशबाट निर्वाचित हुने सांसदहरूको चुनाव तय भएको छ भने जसमध्ये एमाले प्रदेश 1 मा मात्र सत्ता गठबन्धनभन्दा बढी मतभारको अवस्थामा छ। राष्ट्रिय सभामा प्रदेशतर्फ प्रदेश सांसद, स्थानीय निकायका पालिका प्रमुख र उपप्रमुखले मतदान गर्न पाउनेछन्। प्रदेश सांसदको प्रत्येकको मतभार 48 र पालिका प्रमुख वा उपप्रमुख प्रत्येकको मतभार 18 हुने व्यवस्था रहेको छ। यसलाई आधार मान्दा प्रदेश 1 मा नेकपा एमालेको मतभार 4542 छ, गठबन्धन दलको 4464 र अन्य दलको 342 रहेको छ। अन्य दल मिलेमा नेकपा एमालेलाई प्रदेश 1 मा निकै ठूलो धक्का लाग्ने देखिएको छ। दर्शकबिन, त्यसैगरी निजी विमान दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। डोमिनिकन रिपब्लिकमा भएको एक निजी विमान दुर्घटनामा परी चालक दलका सदस्य सहित 9 जनाको निधन भएको सीएनएनमा समाचार रहेको छ। विमानमा सवार 7 जना यात्रु र 2 जना चालकको मृत्यु भएको बताइएको छ भने विमान दुर्घटनाको कारण खुलेको छैन। विमान डोमिनिकन रिपब्लिकको ला इसाबेला अन्तर्राष्ट्रिय विमानस्थलबाट फ्लोरिडा जाँदै गरेको थियो। उडान भरेको 15 मिनटमा विमानमा समस्या आएपछि आपतकालीन अवतरण गर्ने क्रममा दुर्घटना भएको बताइएको छ।